नमस्ते, म राजेश लिम्बू। गोर्खा वेब टिभी हेरिराख्नु भएको जम्मै दर्शकवृन्दलाई म गोर्खा वेब टिभीमा स्वागत गर्न चाहन्छु र यति बेला म छु चराइदेउ जिल्ला विष्णुपुर भन्ने ठाउँमा छु र यहाँ हामीसँग उपस्थित हुनुहुन्छ चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घको नवनिर्वाचित सभापति लगायत शिक्षा सचिव र उहाँसँग हामी केही कुरा गर्नु हामी चाहन्छौँ र दर्शक जनाउन चाहन्छौँ। र यति बेला हामीसँग उपस्थित हुनु भइसकेको छ चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घको सभापति अशोक लामा। र तपाईँहरूको जुन चाहिँ कार्य सभापतिको दायित्व पाउने बित्तिकै तपाईँहरूले विभिन्न प्रकारको कार्यसूची लिइराख्नुभएको छ स्टुडेन्टहरूको माथि, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, विशेष गरी हामी चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घले अब आगन्तुक जुन चाहिँ भोलिदेखि 3 मार्चदेखि जुन चाहिँ हुन लागेको हाई सेकेन्ड्री हाई स्कुल शिक्षान्त परीक्षाको जुन चाहिँ छात्र छात्रीहरू अवतीर्ण हुन्छ, अर्थात् मेट्रिक परीक्षामा, त्यो छात्र छात्रीहरूलाई घर घरमै गएर हामी चराइदेउ जिल्ला अन्तर्गत जम्मै जति पनि आञ्चलिकहरू छ, जति पनि शाखा समितिहरू छ, सबै जिल्ला समितिको उद्योगमा र जम्मै आञ्चलिकको सहयोगमा हामीले घर घरमा गएर उहाँहरूलाई हाम्रो विशेष गरी हाम्रो छात्र छात्रीलाई हामीले शुभेच्छा दिने एउटा कार्यसूची हामीले हातमा लिएको छौँ। र विशेष गरी आज हाम्रो सबै आञ्चलिकको आज विशेष गरी मामोडा, बरहाट, सराइपुङ अनि मथुरापुर, नामतोला, सुनारी जति पनि हाम्रो सापेकेटी हाम्रो जति पनि आञ्चलिकहरू छ, सबै आञ्चलिकमा हाम्रो जम्मै जिल्लाको टोली विभिन्न हाम्रो जिल्लाको टिम टिम बनाइदिएको छ। हर टिम गएर प्रत्येक आञ्चलिकमा टास्क गरेर त्यो स्टुडेन्टहरूलाई एउटा शुभेच्छा दिने कार्यसूची हामीले गरिरहेको छौँ। र विशेष गरी यो कार्यसूचीमा जिल्ला समितिको जम्मै मेरो सतीर्थवृन्दले साथ दिएको छ र जम्मै आञ्चलिकको सभापति सम्पादक लगायत जम्मै कर्मकर्ताले पनि साथ दिएको छ, जसको लागि म उहाँलाई यही मञ्चबाट एकजना सभापतिको हैसियतले म उहाँलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी यसरी नै जसरी हाम्रो माननीय प्रधानमन्त्री नरेन्द्र मोदीले भनेको जस्तो, नरेन्द्र मोदीज्यूले भनेको जस्तो सबका साथ सबका विकास भनेको जस्तो हामी सबका साथ लिएर सारा जिल्ला समितिलाई, सारा आञ्चलिक, सारा शाखा समिति लिएर यसरी हामी अग्रसर भएर हर हाम्रो उठ्याउने स्टुडेन्टहरूको भविष्य राम्रो होस् र उहाँले एउटा उत्साह प्रेरणा पाओस् भनेर हामीलाई घर घरमा गएर उहाँलाई शुभेच्छा दिँदैछु। हामीले सानो उनीहरूलाई तोहफाको रूपमा कलम, उनीहरूलाई सानो चक्लेटहरू, किताबहरू, यस्ता हामीले सानो सानो चिजहरू उहाँहरूलाई उपहार गर्दैछौँ।
र हामीसँग उपस्थित हुनुहुन्छ चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घको एडुकेसन सेक्रेटरी विकी प्रधान हामीसँग उपस्थित हुनुहुन्छ। र तपाईँले जुन चाहिँ एडुकेसनको सचिव जुन चाहिँ दायित्व तपाईँले पाउनुभयो, तपाईँले दुईचोटि एडुकेसन सचिवको तपाईँले दायित्व पाउनुभयो, एडुकेसन सेक्रेटरीको। तपाईँले योचोटि तपाईँले दायित्व पाउने बित्तिकै तपाईँले विभिन्न ठाउँ ठाउँमा गएर तपाईँले जुन चाहिँ स्टुडेन्टहरूको लागि काम गर्नुहुँदैछ, हामी फेसबुक र सामाजिक माध्यममा धेरै देख्नु पाइरहेको छौँ। तपाईँ के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, हामी चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घको उद्योगमा र प्रत्येक आञ्चलिकको हामी सहयोगमा आउनु हुनु लागेको जुन चाहिँ 3 तारिक 3 मार्चको दिन जुन चाहिँ मेट्रिक परीक्षा हुनु लागेको हाम्रो विशेष गरी छात्र छात्रीलाई उठिआएको जुन चाहिँ युवा प्रजन्म छात्र छात्रीलाई हामी उहाँलाई उत्साह प्रेरणा साथै शुभेच्छा दिँदै हिँड्दैछु। र जम्मै हाम्रो जति पनि कर्मकर्ताहरू छन् हाम्रो जिल्लाको मेरो सतीर्थहरू छन्, उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले धेरै मलाई साथ दिनुभयो र प्रत्येक आञ्चलिकको सभापति सम्पादक लगायत कर्मकर्ता लगायत उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। किनकि हेर्नुहोस्, आजको तारिकमा जुन चाहिँ हाम्रो उठिआएको भाइ बहिनी युवा प्रजन्म छन्, उहाँहरूले जुन चाहिँ भोलिको तारिक 3 तारिकबाट जुन चाहिँ हुनु लागेको मेट्रिक परीक्षामा उहाँहरूलाई शुभेच्छा दिँदै हामी हिँड्दैछौँ। हाम्रो जिल्ला बडीको टोली र साथै आञ्चलिक बडीको हाम्रो जुन चाहिँ टोली छन्, उहाँहरू सबैजना हामी साथमा घुमेर उहाँहरूलाई शुभेच्छा दिँदै र उत्साह प्रेरणा दिँदै हामी हिँड्दैछौँ। उहाँहरूको भोलिको तारिकमा यो जुन चाहिँ मेट्रिक परीक्षा दिन्छन् उहाँहरूले, हाम्रो छात्र छात्रीले उहाँहरूको मेट्रिक परीक्षा राम्ररी एक्जाम दिएर उहाँहरूको रिजल्ट राम्रो होस् र उहाँहरूको उज्जवल भविष्य कामना गर्दछु।
तपाईँले जुन चाहिँ शुभेच्छा दिनुहुँदैछ र उहाँलाई हौसला दिनुहुँदैछ, केवल मात्र आफ्नो गोर्खा जनगोष्ठीको स्टुडेन्टहरूलाई मात्रै भन्नुहुन्छ या अन्य अन्य जनगोष्ठीको स्टुडेन्टहरूलाई पनि?
नै? सबै जनगोष्ठीको स्टुडेन्टलाई हामी जति सक्छौँ, हाम्रो विशेष गरी हाम्रो अकल जनगोष्ठीको नभइकन हामी विशेष गरी सबै जनगोष्ठीको स्टुडेन्टलाई पनि हामी टास्क गरेर उहाँहरूलाई उत्साह प्रेरणा र साथै उहाँहरूलाई शुभेच्छा दिएर पनि आएको छौँ।
र भविष्यमा तपाईँको जुन चाहिँ 2 वर्षको कार्यकालमा स्टुडेन्टहरूलाई लिएर तपाईँको के को परिकल्पना छ?
परिकल्पना यस्तो प्रकारको छ, हेर्नुहोस्, जुन चाहिँ हाम्रो उठिआएका हाम्रो जुन चाहिँ भाइ बहिनी मेट्रिक परीक्षा होस्, हायर सेकेन्ड्री होस् वा खेलकुदमै होस्, हाम्रो अनेक अनेक क्षेत्रमा हाम्रो स्टुडेन्ट अब खेलकुदमा भन्यो भने स्टुडेन्टै भनिन्छ होइन, सबैको क्षेत्रमै माने हामी भोलिको तारिकमा जुन चाहिँ एकदम ब्याकग्राउन्ड जुन चाहिँ हाम्रो अब जसरी अब कसैको तपाईँको घरबाट आनाजाना गर्नुको लागि अलिक असुविधा भइरहेछ, कसैको किताब पत्र छैन, कसैलाई पढ्नु जुन चाहिँ हाम्रो स्टुडेन्टहरू छन् उहाँहरूको पढ्नुमा नै पुरा रहर छ, पढ्नु चोखा छ, फर्स्ट क्लास एन्ड फर्स्ट पनि आउँछ, तर उहाँहरूको घरको आर्थिक अवस्थाले गर्दा उहाँहरू अगाडि बढ्नु सक्नुभएको छैन। र उहाँहरूको सोच विचार लिएरै हामी यस्तो एउटा परिकल्पना गरेको छौँ, जसरी कसैलाई साइकलको व्यवस्था, कसैलाई किताब पत्रको व्यवस्था र हाम्रो जुन चाहिँ एपिएससीको जुन चाहिँ कोचिङ दिने हाम्रो स्टुडेन्टहरूलाई हामी भोलिको तारिकमा त्यो कोचिङ दिने व्यवस्था हामी गर्दछौँ।
र भविष्यमा स्टुडेन्टहरूलाई तपाईँले के आह्वान राख्नुहुन्छ जाते उहाँहरूको भविष्यको लागि तपाईँ के आह्वान राख्नुहुन्छ?
उहाँहरूलाई एउटै आह्वान राख्न चाहन्छु, उहाँहरूले जाते आज मेट्रिक परीक्षा दिँदैछ, भोलि हायर सेकेन्डरी परीक्षा दिन्छ, भोलिको तारिकमा डिग्री कम्प्लिट गर्छ, भोलिको तारिकमा कसैले डक्टर, इन्जिनियर, कसैले तपाईँको प्रोफेसर हुन चाहन्छ वा कसै राजनीतिविदमा पनि आउन चाहन्छ। हामीलाई हर क्षेत्रमा हामीलाई मान्छे चाहिन्छ, कोही राजनीतिविद होस्, कोही तपाईँको प्रशासनिक विभागमा होस्, कोही खेलकुदमा होस्, हर क्षेत्रमा हाम्रो मान्छे चाहिन्छ, हर जग्गा जग्गामा हाम्रो मान्छे चाहिन्छ। तबै हाम्रो एउटा जाति जनगोष्ठी, एउटा हाम्रो जुन चाहिँ जनगोष्ठी हामी गोर्खा छात्र सङ्घ गरेको लाभ हुन्छ। भोलिको तारिकमा हाम्रो जनगोष्ठी आगे बढ्छ र भोलिको तारिकमा हामीले जे चाहेको छु त्यो सफल हुन्छ भनेर आशा गर्छु र सबैलाई आह्वान गर्न चाहन्छु, हाम्रो विशेष गरी उठिआएको भाइ बहिनीलाई, उहाँहरूले जसले जे सक्छ, जसको जे रहर छ, कसै डक्टर हुन चाहेको छ, कसै प्रोफेसर हुन चाहेको छ, कसै राजनीतिविदमा जानु चाहेको छ, कसै खेलकुदमा जानु चाहेको छ, उहाँहरूले नाम कमाउनु चाहेको छ, त्यसमा उहाँहरूले जुन चाहिँ सोच्नुभएको छ त्यो सोच्नुहुन्छ उहाँहरूले, त्यो एउटा उहाँहरूले जुन चाहिँ आफ्नो सोच अगाडि राखेर, अगाडि एम राखेर उहाँहरू अगाडि बढोस् भनेर म आशा गर्छु।
र यहाँ हुनुहुन्थ्यो चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घको एडुकेसन सेक्रेटरी विकी प्रधान, उहाँलाई हामी बिदा दिन चाहन्छौँ। र यति बेला हामीसँग उपस्थित हुनुहुन्छ जिल्लाका साङ्गठनिक सचिव प्रेम ठाकुर। तपाईँहरूको जुन चाहिँ दायित्व पाउने बित्तिकै, जिल्लाको दायित्व पाउने बित्तिकै तपाईँहरूको कार्यसूचीमा स्टुडेन्टहरूको लागि धेरै नै गम्भीर भएको देख्न पाइन्छ। तपाईँ के भन्नु चाहनुहुन्छ छोटकरीमा?
तपाईँहरू जान्नु हुँदैछ, आउने 3 तारिकदेखि हाम्रो जुन मेट्रिक परीक्षा आउँदैछ, यसको लागि सबैभन्दा ठुलो कुरा के हो भने हामीहरूले पनि मेट्रिक दिँदाखेरि एउटा मनमा डर थियो, जुन खालको एउटा डर हुन्छ, कस्तो खालको आउँछ, कस्तो खालको पेपर देला, के गर्नु पर्ला। त्यही माथि अहिले त सरकारले एउटा नयाँ नियम निकालेको छ कि पहिला एउटा टिक मार्कको 40 नम्बरको एउटा पेपर दिन्छ र कपी दिन्छ, त्यसमा त्यो लेखे त्यसको कति मिनटको समय हुन्छ, 1 घन्टा न कति भित्रमा त्यो सकेपछि फेरि तपाईँलाई एउटा क्वेसन पेपर र एउटा कपी दिन्छ, त्यो फेरि अलगै गर्नुपर्छ। त्यसले गर्दाखेरि जुन चाहिँ यो केटाकेटीको मनमा एउटा डरको शङ्का एउटा जागेको हुन्छ यो बेलामा, इक्जामको बेलामा कस्तो खालको पेपर आउला, के खालको होला भन्ने जुन चाहिँ छ, त्यो चिजलाई हामीहरू घर घरमा गएर बुझाउँदै छात्र छात्रीहरूलाई जुन चाहिँ उत्साह जनाउँदैछौँ र साथै उहाँहरूलाई हामीहरू उनीहरूलाई welcome जनाउँदैछौँ जे भोलिको इक्जाम तपाईँहरूको राम्रो होस्, आउँदो दिनहरूमा तपाईँहरूले जिल्ला भित्तिमा नाम रोसन गर्नुहुन्छ, गोर्खा जनजातिको नाम रोसन गर्नुहुन्छ भन्दै उहाँहरूलाई हामीले जस्तो खालको सकेका छौँ त्यस्तो खालको सानो एउटा गिफ्ट दिँदै उहाँहरूलाई हामीहरू यसो उत्साह दिनुको लागि उहाँहरूको घर घर जाने प्रयास गर्दैछौँ।
सेक्रेटरीसँग हामी बात गऱ्यौँ र दर्शकलाई जनाउनु कोसिस गऱ्यौँ। र अन्तमा म गोर्खा वेब टिभी हेरिराख्नु भएको जम्मै दर्शकवृन्दलाई म राजेश लिम्बू यतिमा म बिदा दिन चाहन्छु र परवर्ती समयमा यस प्रकारको वार्ताहरू तपाईँहरूको समूह लिएर आउने एउटा कोसिस गर्नेछौँ र गोर्खा वेब टिभी हेरिराखेको लागि तपाईँहरूलाई जम्मैलाई धन्यवाद दिन चाहन्छु र यतिमा म बिदा दिन्छु। धन्यवाद।